49 kg weight category. Red corner Abhay Karji, Alipurduar. Blue corner Biswajit Das, Cooch Behar.
Bout number 23, Anubhav Rai, Sonada from the red corner versus Awadhesh Prasad from the blue corner, Kalimpong.
Next bout, bout number 23, youth men 52 weight category. Anubhav Rai, Sonada, red corner, blue corner Awadhesh Prasad, Kalimpong, blue corner.
In the red corner by RSC OC in the second round.
First round.
24 number बाउटको लागि शिव गुरुङ रक्तकोणबाट, अमर गौर निलकोणबाट।
Winner by split decision 2-1 in the red corner.
Shiva Gurung, red corner. Siliguri Fighting Club, blue corner. Aman Guru, North Bengal. First round.
Winner of bout number 24 in the red corner. Referee stopping the bout in favor of red.
First round.
Winner by unanimous decision of the three judges in the red corner.
Sabal Rai, Kalimpong from red corner. Sachin.
Boxing.
होने चला है। First round.
By unanimous decision of the three judges in the blue corner.
नानीहरू साइड लागिदिनु।
Boxer.
And very close bout. Winner in the blue corner by 2-1.
Chief guest साथै विशिष्ट अतिथिहरू यहाँ पाल्नु भएको छ। त्यसै क्रममा म आजका हाम्रा चिफ गेस्टलाई जोरदार थपडी मारी हामी स्वागत गर्दछौँ। मिस्टर रवि प्रधान, नगरपालिका अध्यक्ष, चेयरम्यान अफ कालेबुङ डिस्ट्रिक्ट नगरपालिका अध्यक्षलाई जोरदार थपडी मारी आज हाम्रा आतिथ्यलाई स्वीकारी आज यस प्राङ्गणमा यस खेल समारोहमा सहभागिता भइदिनुको निम्ति हामी धेरै धेरै स्वागत जनाउँदछौँ। उसै गरी हामीले आसिफ अहमद अन्सारी सरलाई पनि पाएका छौँ। वार्ड काउन्सिलर 12 नम्बरका उहाँ आसिफ अन्सारी सरलाई पनि आजको यस खेल मैदानमा बक्सिङका अति मनोरञ्जन यस अवसरको उहाँले पनि यसरी हामी समक्ष पालिदिनु भएकोमा हामी उहाँलाई धन्यवाद टक्राउँदछौँ। उसै क्रममा हामीले डाक्टर एसपी सिंह हाम्रा आजका खेलाडीहरूलाई केही इन्जुर्ड अथवा केही आपत्तिजनक केही भए उहाँद्वारा सरसल्लाह एवं हामीले उहाँलाई पनि निम्ताएका छौँ। चन्द्रमाया स्कुलका प्रशिक्षक सोनी सुब्बाज्यूलाई पनि म आज यहाँ स्वागत जनाउन चाहन्छौँ। उहाँलाई पनि जोरदार थप्पडी मारी हामी आज यस खेल अवसरमा स्वागत जनाउँदछौँ। उसै क्रममा हाम्रा गणेश हाई स्कुलका आरपी लामाज्यूलाई सरलाई पनि हामी जोरदार थप्पडी मारी स्वागत जनाउँदछौँ। जोरदार थप्पडी साथै हामी समक्ष पाल्नुहुने अंशु भोटियाज्यूलाई पनि हामी आज जोरदार स्वागत गरी यस खेल अवसरमा हामी उहाँको आतिथ्य स्वीकार हाम्रो आतिथ्यलाई स्वीकारिदिनु भएकोमा यहाँ सबैलाई हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। हामी प्रेसिडेन्ट एचके सुब्बा हेमकुमार सुब्बाज्यूलाई देखिरहेका छौँ। उहाँलाई पनि जोरदार थप्पडी मारिदिउँ। यस कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनमा उहाँको देनलाई हामीले अमूल्य ठान्दै आज यस खेल समारोहमा उहाँलाई पनि स्वागत जनाउँदछौँ। उसै गरी सेक्रेटरीको रूपमा हामीले सुब्बा सरलाई पनि पाएका छौँ। एमएस सुब्बाज्यू, उहाँलाई पनि हामी जोरदार थप्पडी मारी यस खेलमा उहाँको ठुलो भूमिकालाई कदर गर्दै उहाँको यस योगदानलाई हामी कहिले भुल्ने छैनौँ र उहाँ पनि हाम्रो निम्ति आजको खेलको निम्ति ठुलो भूमिका प्रदान गर्ने एक असल व्यक्तित्व हुनुहुन्छ यस क्षेत्रमा। र उसै गरी हामीले छोटेलाल सरलाई पनि पाएका छौँ। उहाँलाई पनि हामी खदा श्रद्धा अर्पण गर्न चाहन्छौँ। जोरदार थप्पडी मारिदिनुहोस् हाम्रा छोटेलाल सरलाई। यसै गरी अन्य गेस्टहरूलाई पनि, अन्य अतिथिहरूलाई पनि हामी खदामाला गरी आज स्वागत जनाउन चाहन्छौँ। अल स्टार क्लबका केही सदस्य पनि यहाँ उपस्थित भएको हामीले देखिरहेका छौँ र यसै क्रममा विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट बक्सिङलाई माया गरेर आइदिनु हुने, बक्सिङलाई बुझिदिनु हुने, बक्सिङ खेलमा पनि भविष्य छ र बक्सिङ खेल पनि खेलको एक अमूल्य अङ्ग हो भन्ने धारणा राख्दै आफ्नो सोचलाई अघि बढाउँदै यसरी पालिदिनु भएकोमा सम्पूर्ण आजका अतिथि, आजका खेलाडी, आजका कोच, आजका विभिन्न बालबालिकाहरूलाई हामी स्वागत जनाउँदै र यहाँनिर दुईजना जुरिस्ट अफ कोलकाताबाट पनि पाल्नु भएको रहेछ, मेरोमा नाम आएको छैन र कोलकाताबाट पाल्नुहुने दुई जुरिस्ट पनि अघि आइदिनुहोस् भनी हामी यहाँबाट अघि आइदिने आग्रह गर्दछु। Please come in front of us the two jurist from Calcutta, those who came for this. Mister Tapan Kumar Basu, please give him big hand. ওনাকে খুব জোরে তালি মেরে আমরা স্বাগত জানাচ্ছি। ওনার সঙ্গে যে এসেছেন বংশী শীল স্যার, আপনাকেও এখানে স্বাগত জানাই।
र दुवैलाई हामी यहाँ मञ्चमा आई उहाँलाई पनि हामी खदामाला गरी आजको यस कार्यक्रममा, यस बक्सिङ एसोसिएसन, यस बक्सिङ खेल स्पर्धामा उहाँको पनि ठुलो भूमिका छ भनी हामीले गेटबाट पाल्नुहुने हामी बंशी सरलाई पनि देखिरहेका छौँ र उहाँलाई पनि जोरदार थपडी मारी। Welcome once again, welcome to you Banshi sir, such inspiring us for this grateful. उसै क्रममा
1.
दो तोले की मुंदरी ला दे, तीन तोले का कंगना, मुंह दिखाई दे दे फिर तू ले जा अपने अंगना। है दो तोले की मुंदरी ला दे, तीन तोले का कंगना, मुंह दिखाई दे दे फिर तू ले जा अपने अंगना। ना समझ तू चीज पुरानी, चेहरा मेरा पीस नूरानी, देखेगा तो खा जाएगा सौ सौ झटके। पल्लू लटके रे मारो पल्लू लटके, पल्लू लटके रे मारो पल्लू लटके, जरा सा जरा सा जरा सा टेढ़ा हो जा बाल पल्लू लटके रे मारो पल्लू लटके, पल्लू लटके रे मारो पल्लू लटके। राजनोवे आंख तेरी है बदतमीज रे, पानी पानी कर दे शर्म से है ऐसी चीज रे। हो साजनों वे आंख तेरी है बदतमीज रे, पानी पानी कर दे शर्म से है ऐसी चीज रे। है नियत की खोटी करती बदमाशी, बेईमान भी है ये हाँ अच्छी खासी, करती जावे ये शैतानी, खुद की कैसे करूँ निगरानी, घूरे जावे नॉन स्टॉप मुझे डट डट के। पल्लू लटके रे मारो पल्लू लटके, पल्लू लटके रे मारो पल्लू लटके, जरा सा जरा सा जरा सा क्रेजी हो जा बाल पल्लू लटके रे मारो पल्लू लटके, पल्लू लटके रे मारो पल्लू लटके।
Thank you so much the kids of Bal Awaaz. र यी नानीहरूमध्ये।
Nandan Roy red कर्नरबाट, बिके कुमार गुप्त ब्लू कर्नरबाट।
In second round.
Unanimous decision of the three judges in the blue corner.
Bout number 14, judges please note. Winner of the bout number 1, that is Sanjay Datta from North Bengal University in the red corner.
Winner in the blue corner by RSCAC in the second round.
Hit. Hit again.
Bout number 14, judges please note. Winner of the bout number 1, that is Sanjay Datta from North Bengal University in the red corner.
Winner in the blue corner by RSCAC in the second round.
Good, good, good. मार, मार ना। Again. Good, good. Yes. Stop. Wait, wait. Cut रे. Cut. Good. Yes, again. Yes, yes. Yes. Yes, yes, yes. Yes.
Ande, ande, ande.
Side जाना. Hit it.
Yes, man, you can do it.
Yes, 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 yes. Yes, good, good. Yes, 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 yes. मार ना। क्लोज হয়েছে কেন ছাড়তেছিস? Yes. Again, again, again.
Again, again, attack, attack, attack.
मार ना। भाइ बाहिर दे। मार, मार, मार।
Winner by split decision 2-1 in the red corner S. Datta.
Vikas Vishwakarma, Alipurduar from the red corner. Palash Thapa, Kalimpong from the blue corner.
Round 1.
Bout number 16, Pranay Thapa, Sunada from the red corner. Nitish Rai, Kurseong from the blue corner. Please be ready.
Second round. 2:30 बजे के बाद खेल में विराम लिया जाएगा आधे घंटे के लिए। उसके बाद फिर से हम लोग खेल आरंभ करेंगे।
In the blue corner, winner.
Hello hello, अब तपाईहरुको समक्षमा हाम्रा मुख्य अतिथिलाई मोमेन्टो प्रदान हाम्रा कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका सभापति श्री हेमकुमार सुब्बाबाट प्रदान भइरहेछ।
विशेष गरी आज All North Bengal District Talent Hunt Boxing Championship 2018 Kalimpong district boxing एसोसिएसनद्वारा सञ्चालन गरिएको जुन चाहिँ आजको कार्यक्रम छ, त्यस कार्यक्रममा जुन प्रकारले मलाई बक्सिङ एसोसिएसनको तर्फबाट एउटा मुख्य अतिथिको पद दिएर तपाईँहरूले जुन प्रकारले मलाई यहाँ निमन्त्रणा दिनुभयो, त्यसको लागि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र मञ्चमा विराजमान मेरा भाइ काउन्सिलर आशिक डाक्टर साहब अनि जति पनि गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ र जति पनि सुनेको थिएँ 6वटा डिस्ट्रिक्टबाट यहाँनिर प्रतिनिधिहरू आउनुभएका छन् र जति पनि यहाँनिर रेफ्री जजेसहरू हुनुहुन्छ, इन्स्ट्रक्टरहरू हुनुहुन्छ र सम्पूर्णलाई सम्बोधनमा राख्दै र जति पनि यस बक्सिङमा इच्छा राखेर जुन प्रकारले तपाईँहरूले यहाँ एउटा रोचक गेम भइरहेकोमा तपाईँहरू आउनुभएको छ, सम्पूर्णलाई स्वागत जनाउँदै म एक दुई शब्द भन्न चाहन्छु। किनभने म त यहाँ निस्किन लागेको, तैपनि आयोजक पक्षले दुई शब्द भन्दाखेरि म यहाँनिर दुई शब्द राखिरहेको छु। वास्तविकतामा त यो बक्सिङ एउटा स्पोर्ट्स जुन चाहिँ भइरहेको छ, यसमा हामीले भाषण दिइरहने कुरा होइन।
तैपनि एउटा नगरपालिका चेयरम्यानको हैसियतमा तपाईँहरूले जुन प्रकारले मलाई बोल्नु भन्नुभयो र त्यसले गर्दा मैले भन्न अवश्य मैले बोल्नुपर्छ। र विशेष गरी मलाई खुसी लागेको छ आज जुन प्रकारले कालिम्पोङमा 3 वर्षको अन्तरालमा हाम्रो केही सजग बक्सर्सहरूले यहाँनिर एउटा नराम्रो कुबाटोमा हिँडेका हाम्रा भाइ बहिनीहरूलाई, युवाहरूलाई सठिकसँगले एउटा मार्गदर्शन गर्नको निम्ति एउटा बक्सिङको एउटा यहाँनिर एसोसिएसन खोलेर उहाँहरूलाई एउटा राम्रो बाटो देखाउनको निम्ति उहाँहरूलाई प्रयास गरेका छन्। उहाँहरूलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस सन्दर्भमा भन्न पर्दाखेरि जुन प्रकारले यहाँनिर बक्सिङ रिङ बनियो त्यसमा हाम्रो पूर्व एसपी यादव सर हुनुहुन्छ, उहाँलाई हामीले आज मिस गरिरहेका छौँ। उहाँको अनि हाम्रो बक्सर्सहरूको जुन चाहिँ एउटा सक्रियतामा एउटा सानो हाम्रो नगरपालिकाको एउटा यो सानो जग्गामा एउटा बक्सिङ रिङ बनाएर एउटा प्रयास गरेको थियो र आज त्यही प्रयासको प्रतिफल आज एउटा नर्थ बेङ्गलमा पहिलोचोटि मलाई लाग्छ यो एउटा बक्सिङ च्याम्पियनसिप यहाँ गर्न सकेका छौँ र अर्गनाइजिङ कमिटी र एसोसिएसनलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी जुन प्रकारले यहाँनिर खेलहरू भइरहेको छ, एउटा रोचक खेलहरू भइरहेको छ, हामीले एउटा यहाँनिर मनोरञ्जन लिन पाइरहेको छौँ। तर त्यसमा पनि मैले देख्दाखेरि हामी कहीँ कतै हाम्रो एउटा नयाँ डिस्ट्रिक्ट भएपछि पनि मलाई एउटा लाग्यो कि आज यत्रो बक्सिङ भइरहेको छ, अन्य अन्य डिस्ट्रिक्टबाट यहाँनिर जजेसहरू आउनु भइरहेको छ, बक्सर्सहरू इन्स्ट्रक्टरहरू आउनु भइरहेको छन्, कस्ता कस्ता रिङहरू देख्यो होला, तर एउटा यो हाम्रो एउटा डिस्ट्रिक्टमा एउटा सानोबाट एउटा प्रयासमा बनेको एउटा सानो रिङमा देख्दाखेरि अलिकति कतै कतै मलाई कुतकुती पनि लागेको छ। र यहाँनिर आज नेचरले पनि अलिकति सहायता दिइरहेकै छ, ब्लेसिङ दिएको छ, एउटा राम्रो काम भएकोले गर्दा ब्लेसिङ दिएको होला, पानी परेको छैन। र त्यसले गर्दाखेरि आज जुन प्रकारले गेम सुचारू रूपले यहाँनिर गेम पनि चलिरहेको छ, भइरहेको छ। म एसोसिएसनलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि हामी नगरपालिकाले त यसलाई बक्सिङ रिङ बनाउने, एउटा अडिटोरियम बनाउने त गर्नु सक्दैनौँ, तैपनि जिटिए पक्षमा हाम्रो सरकार हामीसँग छ र हामी पनि एडमिनिस्ट्रेटिभ हिसाबमा बसेको कारणले गर्दाखेरि कालिम्पोङको नगरपालिका क्षेत्रमा धेरैवटा जग्गा यस्ता छन् जहाँनिर बन्जर भएर बसेका छन् र त्यस जग्गालाई हामीले हेरेर यो एसोसिएसनले गरेको जुन चाहिँ एउटा प्रयास छ, यो गेम पछि च्याम्पियनसिप पछि यहाँनिर खालि यहाँनिर नयाँ आउने बक्सर्सहरूलाई बक्सिङ सिकाउने मात्रै होइन, एसोसिएसनको प्रतिनिधिहरूले सरकार समक्ष पनि तपाईँहरूलाई आवेदन चढाएर एउटा राम्रो एउटा डिस्ट्रिक्ट भएकोले गर्दाखेरि एउटा राम्रो एउटा स्टेडियम बनियोस्, यहाँनिर एउटा राम्रो स्ट्यान्डर्डको रिङ बनियोस् भनेर तपाईँहरूले अपिल गर्नुपर्छ र त्यसमा म तपाईँहरूको साथमा सधैँ रहेको हुन्छु। र तपाईँहरूलाई यो जुन प्रकारको रिङ नयाँ बनाउनु पर्छ, एउटा अडिटोरियम बिल्ड गर्नुपर्छ, त्यसमा हामी भरसक प्रयास गरेर तपाईँहरूलाई एउटा आश्वासन दिन चाहन्छु कि इन फ्युचर यहाँनिर बक्सिङ हुँदाखेरि यो एउटा ओपन एयरमा नभएर एउटा राम्रो अडिटोरियमभित्र, एउटा स्टेडियमभित्र एउटा राम्रोसँगले बक्सिङको फाइट भएको देख्न पाऊँ। र विशेष गरी आज मलाई एकदमै दुःख लाग्यो, हेर्दै थिएँ म बक्सिङ त खेलेको मान्छे होइन, सानो बाल्यकालमा अलिअलि ताइक्वान्डो त खेलेको हो, स्पोर्ट्समा अलिअलि गरेको हो, अहिले अलिक बुढो भएर भुँडी लागेको मात्रै हो। र यहाँनिर देख्दै थिएँ यहाँ बक्सिङ खेल्दाखेरि आफ्नो टार्गेट अब एचिभ गर्नुलाई सायद 3 पोइन्ट पाउँछ होला मुखमा लाग्दाखेरि, फेसमा त्यत्रो टार्गेट गरेर गर्दैछ, तर उनीहरूको जुन चाहिँ फ्लोर छ, फ्लोरमा मैले देख्दै थिएँ यो म्याटमा राम्रोसँगले सही ढङ्गमा छैन, यसमा अल्झेर खेल्दाखेरि उनीहरू लड्ला जस्तो हुँदैछ, त्यसले गर्दा डिसब्यालेन्स हुँदैछ। अन्त यो कुराहरूलाई पनि हामीले ध्यान राख्नुपर्छ। र आयोग पक्षले जुन प्रकारले एउटा सानोमा प्रयास हो, यो प्रथम प्रयास हो, यसमा भुल त्रुटि हुन्छ, तर यसलाई सुचारू रूपले चलाउनुको निम्ति सही ढङ्गमा एउटा अर्गनाइज गर्नुको निम्ति चाहिँ सरकार पक्षलाई हामीले दैलो ढकढकाउनुपर्छ। सरकार पक्षलाई आँखा खोलेर बसेको, आँखा बन्द गरेर बसेको छैन, तर हामी ढकढकाउने हुन्छ, अगाडि आएको हुनुपर्छ भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। किनभनेदेखि बक्सिङ हो, स्पोर्ट्स हो, यसमा भाषण दिनु भन्दाखेरि चाहिँ हामीले यहाँ प्रदर्शनमा बेसी ध्यान दिनुपर्छ भन्दै तपाईँहरूको बिदा लिन चाहन्छु। धन्यवाद।